नमस्कार, सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ। अनि अहिले हाम्रो बिचमा हुनुहुन्छ रोशनी बरदेवाज्यू। उहाँ अरविन्द बरदेवा जुन चाहिँ सिक्किम आइडल सिजन 2को टप 8 कन्टेस्टेन्टहरूमा हुनुहुन्छ, उहाँको आमा हुनुहुन्छ है। सर्वप्रथम तपाईँलाई स्वागत छ। अनि जुन चाहिँ प्रकारले सिक्किम आइडलमा अहिले चलिरहेको छ होइन, तपाईँको छोरा टप 8मा अहिले प्रस्तुत गर्नु भइरहेछ होइन, यसमा तपाईँको एक्सपिरियन्स कस्तो छ अनि तपाईँलाई कतिको चाहिँ आफ्नो छोराको पर्फर्मेन्स हेरेर कतिको खुसी लागिरहेको छ?
सिक्किम आइडल सिजन 2 है यसलाई फर्स्ट त म एकदमै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो सिक्किम सरकारलाई है, प्रेम गोले सरलाई एकदमै धन्यवाद दिन चाहन्छु कि यत्रो ठुलो मञ्च उहाँले नानीहरूको लागि राखिदिनु भयो है, यो एकदमै ठुलो कुरा हो। अनि नानी टप 8 पुगेको छ, धेरै खुसी त लागेको छ है। अब उसले सानैदेखि गाउँथ्यो, अब त्यसले गर्दाखेरि आज त्यो सानैदेखि गाउँदै गाउँदै अब उसको सफलता सायद आज अझै पुग्दैछ भन्ने मलाई आशा छ है। अन्त के भन्छ, खुसी त के भन्नु र, खुसीको त सीमै छैन। र पनि अब सबै नानीहरू एउटै हो है, सबैको नानीहरू आमाहरूलाई खुसी नै लाग्छ कि नानीहरूले अझै अगाडि बढोस् होइन, अझै अगाडि बढोस्, सबैको नानीहरू अझै अगाडि बढोस्, सबै नै ट्यालेन्टेड छ, हाम्रो मात्रै होइन, जति पनि टप 8मा पुगेको नानीहरू छ, यहाँ छोडेर जाने जति पनि नानीहरू छन् उनीहरू पनि सबैजना नै ट्यालेन्टेड हुनुहुन्थ्यो है। अन्त यति नै भन्न चाहन्छु।
अनि जुन चाहिँ अब तपाईँ अनि तपाईँको हस्बेन्डले है, तपाईँको फ्यामिली नै सबै म्युजिककै क्षेत्रमा हुनुहुँदो रहेछ होइन। अनि लास्ट टाइम त तपाईँ र तपाईँको हस्बेन्डले पर्फर्म पनि गर्नुभएको थियो है, यत्रो सिक्किममा होइन, यत्रो live reality show first time नै भइरहेको छ है। यसमा चाहिँ तपाईँलाई कस्तो लाग्यो कि अचानक यसरी पर्फर्म गर्नु पाउँदा कतिको लाइक कस्तो एक्सपिरियन्स भयो तपाईँको?
त्यही एकदमै अचानक बोलाउनु हुँदा चाहिँ एकदमै सक भएँ है। हुन त अब याद थियो सरहरूलाई सबैलाई नै हामी गाउँछौँ भनेर, तर अब यहाँ मञ्चमा चाहिँ हामीलाई यसरी बोलाउनुहुन्छ भने चाहिँ एकदमै हामीलाई एक्सपेक्टै थिएन है। तर पनि हामीलाई बोलाइदिनु भयो होइन, यति सम्मान दिनुभयो, त्यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु सबै हाम्रो सिक्किम आइडल सिजन 2को टिमलाई है, अनि हाम्रो ज्याकब खालिङ सरलाई, उहाँले हामीलाई मञ्चमा बोलाएर यति राम्रो हामीलाई अब के भन्छ सम्मान दिनुभयो है, त्यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु म सबैलाई नै, एकदमै खुसी छु म।
अनि जुन चाहिँ अब अहिले है सबैको नानीहरू आफ्नो पढाइमा पनि छ होइन, पढाइ म्युजिकमा पनि छ, तपाईँको चाहिँ अब फ्यामिली नै म्युजिकमा रहेछ होइन। तपाईँ अब आउँदो लाइक कतिहरू नानीहरू अहिले भर्खर भर्खर म्युजिक सिक्दै गरेको हुन्छ होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ कि म्युजिकमा लाइक म्युजिकमा पनि फ्युचर त छ है, कतिहरूले फ्युचर सोचेर गरिरहेको छ, तर कति अब भर्खर भर्खर आउँदैछ नि त, भर्खर म पनि म्युजिसियन हुन्छु, म पनि सिङ्गर हुन्छु भनेर उहाँ नानीहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
उहाँ नानीहरूलाई चाहिँ अब जो जो पनि अब म्युजिकमा इच्छा राख्नुहुन्छ है, एकदमै राम्रो कुरा हो, उहाँहरूले एकदमै सिकेकै राम्रो हो यो कुरा चाहिँ होइन। अन्त उहाँहरूले अब सिक्नु चाहन्छ भने चाहिँ यसलाई चाहिँ अगाडि बढाएकै राम्रो लाग्छ मलाई चाहिँ हजुर। अन्त यसमा पनि फ्युचर छ, पढाइ पनि साथसाथ राख्नु पर्यो, अनि यो म्युजिकलाई पनि साथसाथ यदि अब इच्छा छ भने, मन पराउँछ भने चाहिँ यसलाई पनि साथसाथै अगाडि बढाउँदै जानु पर्यो।
हुन्छ रोशनीज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद है। अनि उहाँ हुनुहुन्थ्यो रोशनी बरदेवाज्यू है, अरविन्द बरदेवाज्यू, अरविन्द बरदेवा जो चाहिँ सिक्किम आइडल सिजन 2मा कन्टेस्टेन्ट हुन्छ, उहाँको आमा है। उहाँले आफ्नो एक्सपिरियन्सहरू साझा गरिदिनु भयो। यस्तै हामी अन्य रिपोर्टहरू पनि लिएर आउँदैछु, तबसम्म हेर्दै गर्नुहोस् हिमालयन नेटवर्क।